Hello guys, welcome to my YouTube channel Mom and Dad. तपाईहरुले हरेक भिडियोहरु मेरो हेरिराख्नु भएको छ होला गाइजहरु है। दर्शक महानुभाव या मेरो साथी सङ्गी, हामी चाहिँ अहिले, म चाहिँ अहिले सारङ्गा डाँडादेखि तपाईँको मान्छे छोडेर चाहिँ मान्छे छोडेर म फर्किँदैछु। यो चाहिँ सारङ्गा है, सारङ्गा डाँडा होटल ट्री हाउस सारङ्गा रिसोर्ट। अहिले चाहिँ तपाईँको धरानमा चाहिँ तपाईँको हिजोदेखि है गाइजहरू पानी परेर नि यस्तो पानी परिरहेछ। अब आइतबारसम्म पानी पर्ने भन्ने मौसम विभागले जनाएको रहेछ है। अब तराईतिर चाहिँ कस्तो भएको छ, इटहरीतिर, अब तराईतिर, मधेसतिर चाहिँ, यहाँ चाहिँ तपाईँको बब्बाल पानी परिरहेछ गाइजहरू है। अब यता धनमासतिर तपाईँको सारङ्गा डाँडातिर भेटारतिर चाहिँ एकदम पानी परिरहेछ, हुस्सो लागेर केही देखिँदैन गाइजहरू है। यस्तै छ गाइज है, मेरो भिडियोहरू तपाईँले हेरिदिनु होला है। ल सब्सक्राइब र लाइक सेयर गरिदिनु होला। कति साथीभाइले त हेरेर पनि लाइक गरिदिनु हुन्न रहेछ। र के भन्न चाहन्छु भने मेरो फेसबुक साथीहरू है अनि टिकटक साथीहरूले मेरो यसो भिडियो हेरेर चाहिँ है यसो लाइक चाहिँ गरिदिनु नबिर्सिनु होला है। र सब्सक्राइब, मेन चाहिँ सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। र मेरो जति पनि आफन्त नातागोताहरू हुनुहुन्छ है र साथीभाइहरू हुनुहुन्छ है र इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूले मेरो कमसेकम पुरा भिडियो हेरिदिएर है सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला भन्न चाहन्छु है। अहिले चाहिँ हामी सारङ्गा डाँडादेखि ओह्रालो निस्किसक्यौँ र तल यहाँ ओह्रालै ओह्रालो छ, जाडो जाडो पनि छ अहिले गाइजहरू है। बिहानदेखि पानी परेको भएर जाडो जाडो भएको अलिक महसुस भएको छ। तपाईँको यहाँदेखि चाहिँ माथि चाहिँ तपाईँको यो माथि डाँडाको बाटो चाहिँ उयो अस्ति एउटा दिदीले भन्दै थियो है, भेलिन के भेलिन कि के भेलिन डाँडा कि के अरे होइन, भेगल डाँडा कि के भेगल डाँडा भन्ने चाहिँ त्यहाँदेखि जाने रहेछ गाइजहरू है। यस्तै छ, के गर्नु, पानी परिरहेछ, जाडो जाडो छ गाइजहरू। टनको टन यो टरकमा चाहिँ तपाईँको खै अघि पनि 6-7वटा टरक गयो म जाँदाखेरि, यसमा चाहिँ के लगेको लानु चाहिँ है गाइजहरू। र अहिले चाहिँ तपाईँको सारङ्गा डाँडादेखि तपाईँको ओह्रालै ओह्रालो जस्तो धरान चाहिँ तपाईँको झन्डै झन्डै 7 किलोमिटर जति होला सारङ्गा डाँडादेखि। हेर्दै जाउँ साथीहरू, भिडियो हेर्दै होला। टप हिल ट्री हाउस तपाईँको यहाँदेखि तलतिर जाने। यहाँ दाइले चाहिँ सफा गर्नुहुँदैछ नाली। दाइ भनेको त भाइ पो रहेछ। अब हामी चाहिँ तपाईँको है टक्कसँगले शिवझट्टा जाने बाटोमा टक्क आइपुग्यौँ। ऊ माथि जाँदैछ टेम्पो एउटा शिवझट्टा जाँदैछ, त्यो बाटो शिवझट्टा जान्छ है गाइजहरू। यस्तै छ, यहाँ एउटा क्रस गेट रहेछ तपाईँको होटेल साइडमा। हामी चाहिँ अब फुस्रे आइपुग्न आँट्यौँ गाइजहरू। बिहानैदेखि पानी परेर अलिक जाडो भएको महसुस भएको छ गाइजहरू। यस्तै छ, भिडियो लामो भइदिए पनि अल्छी नलागी हेरिदिनु होला गाइजहरू। फेरि अर्को टडक बस जाँदैछ, एम्बुलेन्स बिमारी लगेर। हामी चाहिँ अहिले फुस्रेको पेट्रोल पम्प छेउको प्रहरी चौकी छेउमा आइपुग्नु आँट्यौँ गाइजहरू। यहाँ चाहिँ धर्म काँटा रहेछ है, जोग्ने सोक्ने के के गर्ने, पानीले बर्बाद गरेछ। अहिले हामी चाहिँ अब ठ्याक्कै चेक पोइन्ट आइपुग्यौँ। यहाँ चाहिँ सशस्त्र प्रहरीहरू बस्छ है गाइजहरू, सशस्त्र प्रहरीहरू बसेर मलाई रोकेको जस्तो लागेको थियो मान्छेले, बसलाई चाहिँ रोकेको रहेछ, बसलाई रोकेको रहेछ है। त्यहाँ अब सामानहरू के के आउँछ पहाडदेखि सशस्त्र मान्छेले है, पछाडि रहेछ गाडी रोकेको रहेछ। अहिले चाहिँ हामी चाहिँ फुस्रे पेट्रोल पम्प काटेर चेक पोइन्ट काटेर चाहिँ अब हामी चाहिँ तपाईँको ब्रिटिस वेलफेयर आइपुग्नु आँट्यौँ। तपाईँको ब्रिटिस वेलफेयर यसमा चाहिँ तपाईँको हरेक कुराहरू अब होइन, लाउरे लाग्ने सम्बन्धीदेखि लिएर होइन, विदेश जाने युके जानुको लागि प्रोसेसको बारेमा बुझ्नको लागि चाहिँ तपाईँहरू यहाँ वेलफेयरमा आउनु सक्नुहुन्छ। यो चाहिँ शिवझट्टा चोक हो है, यहाँ चाहिँ शिवको मन्दिर छ है। यो चाहिँ शिवझट्टा, ए शिवझट्टा रे, शिवधारा, शिवझट्टा भनेपछि शिवधारा। मान्छे अगाडि रहेछ दुईजना है, दुईजना मान्छे रहेछ, मान्छे दुईजना रहेछ, यहाँ जाने हो।
कस्तो पानी पऱ्यो होला है।
हो आज पानी एकदम बिहानदेखि आइतबारसम्म पर्छ भन्दैछ मौसम विभागले। के गर्छ,
अस्तिदेखि भन, अस्तिदेखि पऱ्यो है दाइ।
अलिअलि पर्ने उयो गर्दै गरेको थियो, आज चाहिँ बेसी नै
गर्मी पनि कस्तो हुन थाल्यो क्या पहिलाभन्दा धरान त।
हो। हिजो त अलिक शीतल थियो, अस्ति त आम्मामामा टाउको दुखाउने
हो, अन्डै पाक्थ्यो त रोडमा राख्यो भने कहिले।
हो। हो
टेम्पो पनि बेसी भएर अहिले त कमै छैन होला है दाइ।
छैन नि भाइ, कन्ट्याक्टले मात्रै हो अलि बाँच्ने भनेको।
ए
नयाँ नयाँ त साफ छ नि, हामी त पुरानो भएर 6-7 वर्ष टेम्पो कुदाएको नै 15-20 वर्ष भइसक्यो।
मेरो साथीले पनि राम्रो कमायो पहिला त।
मैले त तपाईँको 16 महिनामा पैसा उकासेको यसको
आम्मा,
16 महिनामा 5.5 लाख रुपियाँ उकासेको। त्यतिखेर त कमाइ पनि 8,000 9,000 7,000 हुने, अहिले त दसैँमा पनि देखिन्न।
फेरि यता मासतिर सबैको भेहिकल छ नि त दाइ।
त्यही भएर
त्यो पनि हो।
अब अहिले घरमा दुईवटा तिनवटा प्रायःको सबैको हो, बाइक स्कुटी भएकै हुन्छ। अनि
फेरि टेम्पो पनि बेसी भयो नि त दाइ होइन? कम्ता हालेको छ त अहिले टेम्पो।
मेरो त्यहाँनिर तल मेरो घर छेउमा होइन
हजुर,
एउटा थिएन मैले किन्दाखेरि।
अहिले सबैको होला होइन?
अहिले त अर्कोले पनि किनेको छ, अर्कोले पनि किनेको छ, विदेशदेखि आयो टेम्पै किनेको छ, पुलिसको जागिर छोडो टेम्पै। अनि यहाँ फेरि स्थानीय भन्दा पनि यहाँ भाडा बसेर कुदाउनु बेसी छ क्या
ए त्यो भएर मारिहाल्छ नि त स्थानीयलाई त नि, सिप्लाई दिनै पऱ्यो नि त है।
सफारी टेम्पोहरू क्या। त्यही भएर हामी त कन्ट्याक्टले मात्रै, पुरानो पुरानो भएर कन्ट्याक्टले मात्रै होइन।
हजुर, मेरो साथीले चलाउनु दिएको छ, दिनको 500 बुझाउँदो रहेछ हौ दाइ। त्यसलाई तेल सेल हालेर ठिकै होला है दाइ त्यो?
ठिकै हो।
तेल आफैले हाल्नुपर्छ होइन। 500
अँ, तेल चाहिँ उसले आफै हाल्छ ड्राइभरले, कुदाएको मात्रै चाहिँ। अनि किन सस्तो भनेको ठिकै हो भन्छ त्यसले।
ठिकै हो, 500 दिनको।
अब कुदाउनेलाई पनि त
कोही बेला त के अरे ठिक्कै हुन्छ, तेल र उयो हाल्नु मात्रै ठिक्क हुन्छ नि।
है।
बिहानदेखि 1000-1200 कुदायो भने अब 400-500को तेल खाइदिन्छ हो, 500 सौलाई दिँदाखेरि अनि 100-200 मात्रै अब उसलाई बचिदिन्छ। अलिक लामो टिपतिर पऱ्यो भने मात्रै हो होइन, लोकल टिपले त त्यही 1000-1200 मात्रै।
हजुर।
ए हाम्रो छिमेकी माथि मिटिङ छ क्या आज, के सम्मेलन खै के रहेछ माथि।
ए के आज के छ र यस्तो बेला सम्मेलन त अनि के को सम्मेलन गर्नु पाएको?
खै तिनीहरूको अब खै तिनीहरूको के अब संस्थाको के को होला, जाति संस्थाको माथि सारङ्गा होटेलमा त्यहाँ छोडिदिकन आएको, फेरि भरे लिनु जानुपर्छ।
ओलीले बेइज्जत गर्यो बाहिर गएर, सिक्ने इङ्ग्लिस आउँदैन नेपाली राख्ने, एन्सर के सोधेको छ के बुझ्छ।
अब यहीँदेखि किनेकै घुमाइदिन्छ होइन, टेम्पू बेसी भएर जाँदा जाँदै घुमाइदिइहाल्छ हो। अब पहिले पहिले बाटैभरि मान्छे पाउँछ माथि छोडेर आउँदाखेरि।
हजुर, आज पानी परेर पनि होला, नत्र भने मान्छे त हुन्थ्यो अलिअलि त।
होइन टेम्पू पनि माथि गएको हुन्छ, घुमाइदिइहाल्छ क्या। अब एकजना भए पनि घुमाएर लिएर चलिदिइहाल्छ।
हजुर।
बेसी भएर के गर्छ अब, त्यो पनि भेट्दैन। अनि बेसी कस्तो भने अब छाडा टेम्पू भयो क्या, पालो नहुने टेम्पू बेसी भयो। त्यो भएको कारणले चाहिँ अलिक कमाइ अब पालो हुनेलाई चाहिँ तररा इटडीदेखि आउँछ टिप हान्नु यहाँ
है।
टेम्पूहरू।
अनि दाइ त्यो त नदी तपाईँहरूले त्यो त रोक्ने हो नि त होइन र त्यो?
अब रोके पनि अब आउँछ, अब त्यसलाई रोकिराख्ने कुरा पनि आउँदैन होइन।
हजुर।
भनिदिने एकताल भनिदिने, पैसा उठाउँछ सब। अब नगरपालिकाले ए यही स्टिकरदेखि कति 50-50 गरेर कति उठायो, बाहिरकोलाई नउयो गर्ने भनेर यहाँको टेम्पूलाई मात्रै उयो गर्ने भनेर त कुरा मात्रै भयो अरे।
त्यो त तिनीहरूसँग चाहिँ कुरा राख्नुपर्ने रहेछ तपाईँले।
गर्ने हो गर्ने हो मात्रै भन्छ, के गर्ने।
बाहिरदेखि आयो भने त यहाँ पेटमा लात हानिगयो नि यताको मान्छेलाई त।
अब अहिले इटडीमा त्यो सिटी बस हालिदिएको छ, नगर बस, त्यो भएको कारणले सबै यतै आउँछ भने क्या।
हजुर। सिटी बस हालिदिएको छ कहाँनिर, कहाँ कहाँ दाइ?
जाने भाइ
सिटी।
इटडी भेली जति पनि इटडी वडा छ नि, हो त्यो वडाको सबै परिक्रमा गर्ने क्या।
हजुर हजुर। ए ए।
तरादेखि तपाईँको खनारसम्म, खनारको पर त्यो जुट मिल छ नि, त्यो बोराहरू बन्ने हो त्यहाँसम्म।
हजुर हजुर हजुर।
अनि यता इटडी, यता पर बाँसबारी गछिया खोला छेउमासम्म होला।
ऊ त्यसको जोगमुनिको जुट मिल त बन्दै गऱ्यो है।
त्यहाँको त नेताहरूले सबै अनि कति सबै उयो खाएर अनि कमिसन खाइसकेको हुन्छ।
हो नि, यो भएन क्या, बरु राजा हुँदै ठिक थियो यार।
हरेक यस खाद्यान्न सामान पनि धेरै सस्तो थियो क्या,
मान्छेहरू यति धेरै बाहिरिएको थिएन नि त त्यतिखेर।
थिएन नि। म अहिले 10,000को जागिर खानुको लागि सोर्स फोर्स लाउनुपर्छ।
फाइदै छैन दाइ 10,000को जागिरले दाजु। हजुर दाइ। ए यहाँबाट तलबाट? अँ म कमल दाइलाई फोन हाल्छु, अनि माथि आउनु, माथि अर्को दाइसँग। ल दाइ।
सबलाई बाहिर पठाउनु थाल्यो यार अब त। अरबिक भाषा पढाए पनि भइगयो नि अब त होइन दाइ? स्कुलमै उनीहरूले विदेशै जानु भने त के उहाँको पो लाग्छ यार मलाई। दुईचोटि गएर आएर पनि खोइ
केही हुँदैन।
केही हुँदैन दाइ, अब फेरि जानुपर्ने छ।
कुन ठाउँको हो भाइ?
म दाइ दुबई बसेँ, साउदी बसेँ दाइ।
ए
दार्जिलिङमा चाहिँ मान्छेहरूले साउदी स्ट्रिक्ट छ भन्छ, कस्तो छ साउदी, त्यस्तो स्ट्रिक्ट त देख्दिनँ मैले।
हो,
बिजनेस फिल्डमा चाहिँ छैन स्ट्रिक्ट। म यतै कति बजे?
40।
हस्, thank you दाइ।
नेपालको राजनीतिक उयो नि अलिकति कमजोरी छ क्या।
हो हाम्रो।
ल दाइ, यस एकजना भाइ माथि शिवधारादेखि चढाएको थियो गाई चाहिँ है। यस मजाको भाइ रहेछ है, मजाले गफ गर्दै आइयो यहाँ माछा भौडीसम्म। अहिले त म चाहिँ देशी लाइन एरियामा छु, यो चाहिँ देशी लाइन हो गाइजहरू है। यस भाइले मनको कुरा भनिदियो है। हो, यहाँको अलिकति राजनीतिक फिल्डहरू अलिक राम्रो छैन, विदेशै जानु पर्थ्यो। राजा भएको बेला चाहिँ तपाईँ वीरेन्द्र भएको समयमा चाहिँ तपाईँको है अलिक राम्रो, त्यति साह्रो नौजवानहरू युवाहरू चाहिँ विदेशिनु परेको थिएन। अहिले चाहिँ पानीले गर्दा भान्चोकमा चाहिँ एकदम चलपल रहेछ मान्छेको भन्दा नि गाडीको ताती बेसी रहेछ। के गर्छ बुढाले, बनाउनु नि हो काका सेल्फ चाहिँ अलिक हो। म त्यो भानुचोक है bus park, Bhanuchowk bus park, Nepal प्रहरी विशेष सुरक्षागण गाडी आउँदैछ। भानुचोक, भानुचोक नन स्टप गाडी लागिरहेको छ यहाँ देब्रे साइडमा, non stop, full stop, non stop गाडी। भानुचोकमा चाहिँ तपाईँको यो बस पार्क यहाँ नजिक भएर होला एकदम भिड हुन्छ क्या तपाईँको। यो चाहिँ विराटनगरको गाडीहरू है, विराटनगर गाडी जानुको लागि चाहिँ बिचरा मान्छे नभएर यहाँ चाहिँ ओह्रालोमा अब है जाने हो जाने हो भन्दै अब गर्छ साथीहरू। सुब्बा सरले यहाँ मान्छे हाल्दै रहेछ। हाम्रो पहिले म काम गरेको साइनो गाडीको हाम्रो स्टाफ पहिले मेरो साथी भनौँ न सुब्बा सरले मान्छे जाने हो भन्नुहुँदै थियो गाइजहरू। अब भिडियो पनि लामो हुन्छ साथीहरू है। अब म चाहिँ ठ्याक्कै अब भोटे पुल आइपुग्नु आँट्ने साथी है। अब यस्तै गाइजहरू है, अब अलिकति मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला है गाइजहरू। ल यस्तै छ भिडियो मेरो है, आजलाई यहीँसम्म समाप्त गर्छु है। Bye bye, love you and take care. र सर्वप्रथम सबै मेरो फेसबुकमा रहनुहुने, टिकटकमा रहनुहुने साथीहरूलाई चाहिँ है विजय दशमीको चाहिँ शुभकामना व्यक्त गर्दछु है। हस् त, बाई बाई।